जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकीं साधना भूमिं वन्दे नेपालमातरम्। आदरणीय दर्शक महानुभावहरू, भक्त सज्जन महानुभावहरू, विभिन्न देश विदेशबाट, गाउँ नगरबाट, दूरदराजबाट, कुना कन्दराबाट हामीलाई हेर्नका निमित्त टेलिभिजन सेट अगाडि नेट इन्टरनेटका माध्यमद्वारा, फेसबुक युट्युबका माध्यमद्वारा तयारी अवस्थामा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई राधेश्यामको नमन भन्न चाहन्छु। आदरणीय महानुभावहरू, भगवान श्री राधा सर्वेश्वर महाप्रभुको दिव्य अनुकम्पा, पूज्यपाद जगद्गुरु महाराजश्रीको दिव्य आशीर्वाद र कृपाबाट हामीले यो कार्यक्रम जगद्गुरु सन्देशलाई सुन्दर ढङ्गले अगाडि बढाउने जमर्को गरिरहेका छौँ र नियमित रूपमा प्रसारण गरिरहेका छौँ। आशा छ यहाँहरूले हाम्रा कार्यक्रमहरूबाट देशभित्र रहेका लुप्त प्राय बनेका अनेक तीर्थस्थलहरूको महिमालाई घरै बसी बसी बोध गर्नुभएको छ। आदरणीय महानुभावहरू, जगद्गुरु महाराजश्रीको समग्र जीवन समग्र राष्ट्रभित्र रहेका तीर्थस्थलहरूको उजागर गर्नमा नै व्यतीत भइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। हामीले केही दिन अगाडि सुदूर पश्चिमाञ्चल भ्रमणका क्रममा विभिन्न क्षेत्रका विभिन्न देवस्थलहरूका महिमाहरूलाई यहाँहरू समक्ष राखेका थियौँ र बीचमा हामी ज्योतिर्लिङ्ग विशेष कार्यक्रमहरू प्रसारण गर्न थाल्यौँ। केही समय आदरणीय शम्भु प्रसाद निरौला दुर्गम शम्भु गुरुदेवका मुखारविन्दबाट यहाँहरूले प्रवचन विभिन्न कार्यक्रमहरू श्रवण गर्दै आउनुभयो र अब हामी पुनः सुदूर पश्चिमाञ्चल भ्रमणका क्रममा जहाँबाट हामीले कार्यक्रमलाई रोकेका थियौँ त्यहीँबाट हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आदरणीय महानुभावहरू, दार्चुलामा पुगेर जगद्गुरु महाराजश्रीको विश्राम भएको थियो। त्यहाँसम्मका गतिविधिहरू हामीले हजुरहरूलाई अगाडिकै भागमा देखाइसकेका छौँ। अब हामी यहाँहरूलाई मल्लिकार्जुन ज्योतिर्लिङ्ग आसपासमा भएका प्रवचनहरू, मल्लिकार्जुन क्षेत्रमा जगद्गुरु महाराजश्रीका मुखारविन्दबाट भएका प्रवचनहरू यहाँहरूलाई देखाउन गइरहेका छौँ। सम्पूर्ण महानुभावहरूले कार्यक्रम हेरेर आनन्दित हुनुहोला। हजुरहरूका नजिकै कुनै लुप्त बनेका देवस्थलहरू जसको विकास भएको छैन, जो अलिकति संसार जगतबाट पछाडि परेको छ, त्यस्ता तीर्थस्थलहरू छन् भने हामीलाई सम्झनुहोला। यो जगद्गुरु नेपाल संचार केन्द्र यहाँहरूको सेवा गर्नका लागि सदैव आतुर छ। यिनै कुराहरू निवेदन गर्दै आउनुहोस् र सज्जन, जगद्गुरु महाराजश्रीका श्री मुखारविन्दबाट निस्सित अमृतवाणी श्रवण गरेर जीवन धन्य बनाउनुहोला भन्दै केही समयका लागि म कार्यक्रम प्रस्तोता बिहारी शरण पनि बिदा हुन्छु। राधे श्याम।
त्यसले हामी विकसित हुँदै हुँदै अगाडि गयौँ र हाम्रो परम्परा, हाम्रो विकसित परम्परा यसरी चलेको छ। दिव्य छ, भव्य छ, सुन्दर छ। यस कारणले पश्चिमाहरू अर्थात् मुसलमानहरू के भन्छन् भने यिनलाई मारो अनि आफू सुरक्षित बन, आफ्नो धर्म फैलाऊ या सबैले आफ्नो बनाऊ भनेर चाहिँ जब मुसलमानले भारतमा आक्रमण गरे त्यतिखेर धेरै हिन्दूहरू मरे, कयौँ मरे औरङ्गजेबका पालामा, हो कि होइन? त्यही भएर हाम्रा बाआमा जो बाँचे युवाहरूलाई गोली हानेर मारिहाले मुसलमानले, बुढाखाडा पनि कति मरे, अलिकति के अरे गर्भवती महिला, विधवा महिलाहरू र बुढी आमाहरूलाई लिएर बाहरू भाग्दै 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 हिमालयमा आउनुभयो। कसैका पेटमा बच्चा थियो त्यो यता आएर पाए, कोही गर्भवती थिए पछि भए यता आए, कोही यसै हुँदै हामी सन्तान जन्म्यौँ र त्यो टुरा नाबालक सन्तान लिएर हाम्रा पूर्वजहरू यहाँ आउनुभयो। आउने क्रममा पुरा च्यापेर आउनुभयो यतातिर र आफ्ना देवी देवतालाई पनि स्थापित गर्नुभयो, यहाँ आएर पूजा आराधना गर्नुभयो र अनादिकालदेखि यी ठाउँहरूको विकास गर्दै जानुभयो। र मुसलमानले भन्छ मार अनि विजय गर। त्यही भएर आज पाकिस्तानमा लडाइँ छ, अफगानिस्तानमा लडाइँ छ, मुस्लिम कन्ट्रीहरूमा बङ्गलादेशमा लडाइँ छ, हो कि होइन?
विभिन्न मुस्लिम इरान इराकमा हेर्नु लडाइँ कत्रो छ, सारा मुसलमानहरू मार अनि राज गर भन्ने छ। क्रिस्चियन के भन्छ? आफ्नो धर्म लाद अनि शासन गर भन्छन्। इस्ट इन्डिया कम्पनी व्यापार गर्न आएको थियो, भारत शासन गर्न होइन, केवल व्यापार गर्न, बन्दरगाहमा व्यापार गर्न आएको। व्यापार के के गर्नु थाहा छ? सब भारतीयलाई मारेर शासन गर्यो 600 वर्ष। यस कारणले यस्तै यस्तै हो यो कुरा। अब हाम्रा पनि त्यो दशा बिस्तारै नआउला भन्न सकिँदैन, किन सब त्यतैतिर दौडिया छन्। एक्लो बृहस्पति झुटो हुन्छ, धेरै बोल्नु हुँदैन। यस कारणले यस्तो छ हाल। त मुसलमान भन्छ मारेर शासन गर, क्रिस्चियन भन्छ घोक्र्याएर शासन गर, तर हिन्दू के भन्छ? सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाव भवेत्। सर्वे हिन्दू भवन्तु सुखिनः भएन त्यहाँ भन, के भनो? सर्वे। सर्वे भनेको के? यो मल्लिकार्जुन मठका मान्छे मात्रै भनेको हो? यो मल्लिकार्जुन गाउँपालिकाको मात्रै भनेको हो? यो दार्चुलाको पनि भनेको, महाकाली अञ्चलको भनेको, सुदूरपश्चिमको भनेको, पुरा नेपालको भनेको, नेपाल भारतका भनेको, यो पिथौरागढका भनेको, ओ भुटानका भनेको, चाइनाका भनेको, यो अमेरिका, बेलायत, जर्मन, फ्रान्स, इटाली, सारा विश्वका मानव मात्रको सुखको कामना कुन धर्मले गरेछ? सर्वे भवन्तु। क्रिस्चियन क्रिस्चियन भवन्तु सुखिन, मुसलमानले मुसलमान भवन्तु सुखिन भन्छन्, तर हामी त्यसो भन्दैनौँ। सबैलाई हामी सम्मान, त्यो उदात्त धर्म हो। के अरे हामीसँग सिद्धान्त छ, हामीसँग एउटा दर्शन छ, हामीसँग दार्शनिक पक्ष छ, तर पश्चिममा कोही दार्शनिकतै छैन, दर्शनै छैन। यस कारणले हाम्रा सामुन्ने कोही पश्चिमा पनि कहिले टिक्न सकेनन् र आगामी दिनमा पनि टिक्न सक्दैनन्। तर के गर्नु, दुर्भाग्य, भन्न जान्नेसँग ती व्यापारी आउँदैनन्, नभन्नेलाई डलरमा किनिहाल्छन्, हो कि होइन? हाम्रा विवेकानन्द स्वामी अमेरिका जानुभयो, कति डलर बोकेर जानुभएको थियो भारतीय रुपियाँ भन्नु त? धोतीका लगौटीमा कति पैसा लगेको थियो? थिएन, नाङ्गै गएको। एउटा फिरन्ते, एउटा मगन्ते जोगी भारतमा बस्ने स्वामी विवेकानन्द अमेरिका जानुभयो, शून्यमा बोल भने यत्तद् ब्रह्म परम सूक्ष्म म शून्यम शून्य कल्पितम, यसमा बोल्न थाल्नु भएको। राम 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 राम, हिजोसम्म हिन्दूको विरोध गर्ने क्रिस्चियन ए लु बोल भन्छन्, फेरि 5 मिनटको समय त घन्टौँ बित्यो, 2 घन्टा बित्यो, 5 घन्टा बित्यो, सारा एकैछिनमा अङ्ग्रेजहरू हिन्दू भए, चन्दन टिका हरे कृष्ण हरे कृष्ण भन्न थालेला। बिना डल्लर विश्वलाई हाम्रो बनाए हाम्रा पूर्वजले, हो कि होइन? हो। अर्को हुनुहुन्थ्यो महर्षि महेश योगी, अमेरिका जानुभयो, सारालाई रुद्राक्ष माला विभूति खरानी घस्ने बनाइदिनु भयो। अर्को भक्ति वेदान्त प्रभुपाद नाङ्गै जानुभयो अमेरिका, ल विश्वका 200 देशमा गीताको ट्रान्सलेसन गर्नुभयो तत्त देशका भाषामा। आज विश्वका कयौँ मान्छे हिन्दू भए त्यो देशमा। किन त्यस्तो भयो होला? केवल लगौटी लगाएर गएको महात्माले विश्व हल्लाइदियो, हो कि होइन? हामीले बिना पैसा विश्व हल्लायौँ, पश्चिमा मुलुक पैसाको डलरमा हामीलाई हल्लाइरहेछन्, हो कि होइन भन्नु त? हो कि होइन? यहाँले हामीसँग एउटा सिद्धान्त छ, विचार छ, दर्शन छ। के दर्शन त भन्दा अब थोरै कुरो तपाईँलाई गर्छु आज म। आज तपाईँ को हो भन्ने विषयमा बोल्छु है ल। तपाईँ को भनेर सोध्यो भने के भन्नुहुन्छ तपाईँ? हामी हो। तपाईँको नाम के हो? नयन सिंह धामी। ल, नयन भनेको आँखा, आँखा सिंह धामी हो उहाँको नाम। नयन भनेको आँखा। करार बिन्दे न पदार बिन्दम नयनार बिन्दम, नयन नयन भनेको आँखा, नयन सिंह धामी। त नयन सिंह धामी भनेको त मान्छेको नाम हो, त्यो त म होइन। अब धामी भन्नु त तपाईँको थर गोत्र भनेको छालाको परिचय हो, तपाईँ होइन। कोही मुखिया भन्नु होला, मुख्य उपाधि हो, त्यो पनि तपाईँ होइन। अनि तपाईँ नाक पनि होइन, तपाईँको यो मेरो नाक भन्नुहुन्छ, म त भन्नु म नाक भन्नुहुन्छ? हँ? यदि मान्छेमा म नाक हो महाराज, म नाक हो भन्ने कोही छ एउटा पनि उठेर भन्नु त? म आँखा हो भन्नुहुन्छ? के भन्नुहुन्छ? मेरो आँखा भन्नुहुन्छ हो। यो कसको अरे? मेरो मुख, यो मेरो कान, यो मेरो मुन्डो निधार, यो मेरो मुन्डो, यो मेरो केश, यो मेरो हात, यो मेरो अंगुठे औँलो, यो मेरो नङ, यो मेरो हात, यो मेरो गोडा, यो मेरो भुँडी, यो मेरो पेट, यो मेरो जङ्गा, यो मेरो पिँडुलो, यो मेरो पैतालो, यो मेरो कुर्कुच्चो, यो मेरो गोलीगाँठो, ल अब यो मेरो छाते, यो मेरो घाँटी, यो मेरो गर्दन, यो मेरो चिउँडो, यो मेरो ओठ, यो मेरो मुख, यो मेरो परेलो, यो मेरो आँखे भुइँ, यो मेरो निधार, यो मेरो चोटी, टाउको, मुन्डो, के के भन्नुहुन्छ, टुप्पी। अब तपाईँ खोइ ल खोज्नु, अब टाउको टुप्पीदेखि लिएर आलोमभ्य आनखेभ्य, यहाँदेखि लिएर यहाँ पैतालासम्म तपाईँ खोइ मलाई भन्नु त यहाँ छु महाराज, म चाहिँ भन्नु त कसैले उठेर तपाईँ हो को? म नयन सिंह धामी भन्नुभयो त नयन सिंह त नाम राखे ज्योतिषीले, तपाईँ अब जे राखे पनि त भयो नि, कमलबहादुर राखे पनि भयो, नयन सिंह राखे पनि भयो, छत्रबहादुर राखे पनि भयो, हर्केबहादुर राखे भयो, बमबहादुर राखे पनि भयो, बन्दुक बहादुर राखे पनि भयो, राखिदिनु त पण्डितले नाम। त्यो राखेको हिजो अस्ति जन्मेपछि पछाडि टाँसेको त मन्दिरमा रङ लागेको जस्तो टाँसेको नाम त तपाईँ होइन। तपाईँ नाक होइन, किनभने तपाईँलाई घोची घोची आगो लाएर डढाउँछन्। तपाईँ शरीर होइन, तपाईँ मर्छ एक दिन। त तपाईँ हो को? हाम्रा दार्शनिक विद्वानले पश्चिमासँग प्रश्न गरे, तिमी को हौ? तिमी राष्ट्रपति, तिमी प्रधानमन्त्री, तिमी जज हौ, तिमी निर्देशक हौ, तिमी सिडिओ हौ, तिमी चाहिँ एलडी हौ, तिमी चाहिँ एसपी हौ, तिमी सही साहेब हौ, तिमी हलदार साहेब हौ, तिमी एसपी साहेब हौ, तिमी जमदार हौ, सुबेदार हौ, गाविस अध्यक्ष हौ, मेयर साहेब हौ, उपमेयर साहेब हौ, काङ्ग्रेस हौ, कम्युनिस्ट हौ, माओवादी हौ, सबै पछाडि दलेको रङ हो, ए ल्याम ल्याम दलेको रङ न हो। त्यसो भए तिमी चाहिँ हौ को हो त? अब प्रश्न गरे हाम्रा पूर्वजले, कसैले उत्तर दिन सकेन। हाम्रो वेदले उत्तर दियो, तिमी हौ को हो भन्दाखेरि म आत्मा हुँ भन, अथवा म जीव हुँ भन्यो। म के हो अरे? म को अरे? म आत्मा हो, म जीव हो। म को अरे? खै बोल्नु भयो नि त। अर्थात् अझै जीव भन्नु सबैभन्दा राम्रो। म के हो? जीव। यो जीव किन भनेको? यो जीव किन भनेको होला? आत्मा त भगवानको नाम पनि आत्मा, भगवानको छोरो अमृतस्य वै पुत्र, यानि हामी आत्मा। तर जीव चाहिँ किन भनेको भन्दा जस्तो तागत भगवानमा छ त्यस्तै तागत जीवात्मामा पनि छ। जस्तै भगवान यो ब्रह्माण्डमा व्यापक भएर रहन्छ, वेदले भन्छ स सर्वज्ञ सर्वविद यस्यैव महिमा भुवि दिव्य ब्रह्मपुरे एष व्योमनात्मा प्रतिष्ठित। भगवान तीन ठाउँ बस्नुहुन्छ। कहाँ कहाँ बस्छ भन्दाखेरि एउटा ईशावास्यमिदं सर्वं यत्किञ्चित जगत्याम जगत, यो ब्रह्माण्ड भगवान हो एक। अणुरणीय महतो महियान, सबैभन्दा ठुलो भगवान भएको हुनाले ब्रह्म भनेको। ठुलोलाई के भन्दो रहेछ? ब्रह्म। काले यो विशालमा व्याप्त भइरहेको छ। कसरी व्याप्त भयो? फेरि प्रश्न गरे, कसरी व्याप्त भयो भन्दाखेरि यो महाकालीको पानीमा आगो छ कि छैन? ए विद्यार्थी बाबु छ कि छैन? चमेलियामा आगो छ कि छैन? बडो ढिलो ढिलो बोल्नुभयो नि, डराइ डराइ बोल्नुभयो, छ कि छैन, छ कि छैन, छ कि छैन। चमेलियामा आगो छ र त विद्युत निक्लो छ, हो कि होइन? यदि आगो नभएको भए निकाल्थे कहाँबाट, हो कि होइन? जस्तै धानको बालामा धानका बोक्राभित्र के हुन्छ? चामल हुन्छ। त्यो भित्र चामल थिएन, बोक्रा निकालेपछि चामल निक्ल्यो। यदि चामल नभएको भुसै मात्रै निक्लिन्थ्यो। हो, त्यतै चमेलियाको पानीमा के छ अरे? आगो छ। महाकालीको पनि पानीमा के छ? आगो छ। तर तपाईँ यहाँका राष्ट्रपति, प्रधानमन्त्री, वैज्ञानिक, पूर्वका पश्चिमका ठुला जान्नेलाई त्यहाँ चौलानीमा चोबेर आगो निकाल भने निकाल्छ? त्यसलाई घोक्राएर है आगो निकाल, यहाँ आगो छ, पोलो पोलो भन्दा आछु जाडो भन्छ, के तातो भन्छ र? अब त्यो आगो निकाल्न के गर्नु पर्यो? आदौ श्रद्धा तथा भजन क्रिया।
पहिला तिमी त्यसमा साधन गर, अनि साध्य तत्त्व त्यहाँ प्रकट हुन्छ, आगो प्रकट हुन्छ। हो कि होइन? हो कि होइन? ऊ त यही रुखमा आगो छ कि छैन? छ, व्याप्त छ, तर बालेपछि आगो निक्लिन्छ। त्यसलाई रगडेपछि, मन्थन गरेपछि, अग्नि मन्थन गरेपछि ठुला ठुला यज्ञमा दुईटा दाउरा निकालेर रगड्थ्यो कि होइन पहिला, हो कि होइन? अनि त्यही आगोले यज्ञ गरिन्थ्यो। अहिले त सराई पारा यज्ञ गर्छ म जस्तै, बिहान सराई पारो आगो हो सुवा सुवा गरौँ। तर त्यहाँ हाम्रा पूर्वज के गर्थे, एउटा दाउरामा अर्को दाउरा रगडेर अनि आगो निकाल्थ्यो हो। अनि अर्को काम गर्थे हाम्रा पूर्वजले, ढुङ्गामा आगो छ कि छैन, चकमक बनाउँथे, चकमक यहाँ बनाउँथे भयो चकमक, ढुङ्गाको चकमक हुन्थ्यो, चक पारेपछि आगो निक्लिन्थ्यो अनि बिँडी सल्काउँथे बुढाहरू पहिला पहिला। त्यही सर्वत्र आगो छ, तर भनेका बेला हामी निकाल्न सक्दैनौँ हो। खालि त्यसै गरी आगोमा, पानीमा आगो छ तर म देखाउन सक्दिनँ, ढुङ्गामा आगो छ तर म निकाल्न सक्दिनँ, यो रुखमा आगो छ तर म निकाल्न सक्दिनँ। तर एउटा नास्तिकले भनो या माओवादी, तिम्रो देउता छैन मन्दिरमा भनिदियो, छ भने देखाऊ भनो। अरे म कसरी देखाउँ, छ नि त छ नि, महाकालीमा पानी छ त अब त्यो माओवादीले आएर देखा तर पानी भन्नु भने के अरे आगो भने म देखाउन सक्छु? मिसिन चाहियो, यन्त्र चाहियो, साधना चाहियो, तपस्या चाहियो, उपासना चाहियो, त्याग चाहियो, समर्पण चाहियो, होइन निक्लिन्छ आगो, हो कि होइन? त्यतै भगवान देखाउन पनि तपस्या चाहिन्छ। तपो मे हृदयम साक्षात् आत्माहम तपसो नगः। ब्रह्माजी भन्नुहुन्छ तपस्या गर अनि भगवान देखिन्छ। यहाँ यो हगुवा पदुवा मान्छे बेलुका खायो यहाँसम्म र सुतो, भेटे त तिन पानी पनि खाइन्छ होला, बाख्रा भैँसी सुहा, अनि भगवान कसले देखाउन सक्छ दुनियाँमा? आहार शुद्धौ सत्व शुद्धि, आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति। पहिला आहार शुद्धि हुनुपर्छ अनि भगवानको स्टेपमा अगाडि बढ्न सकिन्छ। यस्ता कुरा छन्। यसै गरी भगवान सर्वत्र व्याप्त हुनुहुन्छ, तर देखाउन म सक्दिनँ। जसरी आगो पानीमा छ, आगो रुखमा छ, आगो ढुङ्गामा छ, त्यसै गरी परमात्मा सर्वत्र व्याप्त हुनुहुन्छ हो। त्यसले भगवान कहाँ बस्दो रहेछ? सबैतिर। एक पोइन्ट। अर्को, भगवान नित्यम विभुम, नित्यम विभुम सर्वगतम सुसूक्ष्मम। ल, नित्यम विभु, परमात्मा नित्य विभु व्यापक छ, नित्यम विभुम सर्वगत, फेरि सबैतिर गत जान्छ। अरे गत आगत त मान्छे हुन्छ, भगवान त गत आगत हुँदैन, तर गत हुन्छ भगवान, सर्वगत। ए सबैमा भगवान बसेको छ कि छैन? छ कि छैन? छ भन्नुभयो। अब त्यो भगवान को हो? तपाईँ त भगवान होइन होला। फेरि तपाईँ भगवानबाट रुन्छ मुख लाएर मेरे बुढी मेरे गर्नुहुन्छ, तपाईँ किन रोको त्यसो भए? सर्वै गत हुने भए त तपाईँ यहाँ निक्लेर गइहाले हुन्थ्यो नि त खुरुखुरु, त्यो पनि तपाईँमा क्षमता छैन। त भगवान सर्वगत छ, सबै ठाउँ जान्छ। कहाँ जान्छ भने जीवमा जान्छ भन्नुभयो, हामीमा जान्छ अरे। ए त्यसो भए एउटा म एउटा मेरो भगवान दुईटा भएछौँ होइन? यी दुईजना यहाँ बस्दा रहेछन्। ल वेदले भन्छ, द्वासुपर्णा सयुजा सखाया समानम वृक्षम परिसस्व जाते तयोरन्यम पीपलम स्वादवत्य नस्नन्यो अभिचाकसीति। सर्वे जीवा सर्वसंस्थे प्रियन्ते अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे पृथगात्मानं प्रेरितारं च मत्वा जुष्टं यदा पश्यत्यन्यमीशः। फेरि वेदले भन्छ, क्षरम प्रधानम अमृताक्षरम हर क्षरात्मा नाविशत देव एक तस्याभिध्यानात् योजनात् तत्त्वभावात् भूयश्चान्ते विश्वमाया निवृत्ति। गीताले भन्छ, यस्माक्षरमतीतोऽहमक्षरादपि चोत्तम अतोस्मि लोके वेदे च प्रहित पुरुषोत्तम। शङ्कराचार्य भन्नुहुन्छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। यस कारणले एउटा दुःख सुख माया जाल भोग्नेवाला जीव पनि यहाँ बस्छ, अनि त्यही जीवमा एउटा भगवान पनि बस्छ। हामी दुई भाइ बस्छौँ यहाँ, थाहा भयो? थाहा भयो?
हामी को को बस्दा रहेछौँ? दुई भाइ। अब आयो फेरि दुई भाइ रहेछौँ, फेरि श्रीमती को हो? फेरि छोरो अर्को भाइ कहाँबाट आयो? बुहारी कहाँबाट आए? त्यो पनि मेरो, ऊ पनि मेरो, यो पनि मेरो भन्छौँ हामी। तर हामीसँग जम्मा दुईटा छन्, एउटा म र एउटा के मेरो को भगवान। यी दुईटा हामी सँगै बस्छौँ, अरू कोही बस्दैन। श्रीमती 30 40 50 वर्ष एकजना गुरु भन्नुहुन्थ्यो, बडा मिठो भजन गाउनुहुन्थ्यो, सबैका देख्छु जोडामा जोडी मै परे बिजोडी भनेर, सबैका देख्छु जोडामा जोडी मै परे बिजोडी। भक्तवत्सल भगवानको हामी जोडी छौँ, एउटा भगवान एउटा म, अर्को छैन। अब श्रीमती छालाको नाता हो नि, छालाको नाता होइन। मरेका दिन श्रीमतीसँग नाता रहन्छ? बुढो कुकुर भएर जन्मिन्छ, श्रीमती बुवासो भएर जन्मिन्छ, सकियो। कहाँ एउटा नाता हुन्छ? हुँदैन मरेपछि। यस कारणले बाँचुन्जेल भोग संसारको विषयका लागि पति पत्नी छोरा बुहारी तेरो मेरो, तर कुकुर हुँदा पनि सँगै चाहिँ को जान्छ? भगवान। अझै तपाईँलाई बुझ्ने भाषा भनिदिउँ, पहिला पहिला यो शौचालय यस्तो भित्र एट्याच बाथरुममा त हुँदैन थियो, अहिले पनि हुँदैन। पहाडमा कहाँ हुन्छ भन्नु त? घरभन्दा अलिक पर कान्ला मुनि हुन्छ। यहाँ कान्ला भन्छन् पूर्व त, यहाँ के भन्छन्? गाडा मुनि है, यसो के भन्छन्? गाडा भन्छन्, भेडा हेलो भेडा। ल भेडादेखि यसो तलतिरपट्टि एउटा दोला गरादेखि मुनितिर यसो भित्तामा खाल्डो खनेको हुन्छ, अनि त्यहाँ दुईटा बाकल काठ तेर्स्याएको हुन्छ, अनि त्यहाँ गएर टट्टी गर्छौँ हामी, हो कि होइन? त्यही हो नि हामी सबैको पहिला पहिला। अहिले त पहाडमा पनि एट्याच बाथरुम वाला अब उहाँका घरमा बनेकै होला, गाउँपालिका अध्यक्ष चान्चुने मान्छे होइन, यस कारणले भित्रैपट्टि हुन्छ। अब पहिला पहिला हामी त शौचालय गयौँ भने के हुन्थ्यो भने हामी टट्टी गर्न बस्यो, त्यहाँभित्र स्याउ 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 किरा हुन्थ्यो कि होइन? परम्पराको कुरा बिर्सिनु हुँदैन। अनि हामी आची गरेपछि शौच गरेपछि ती किरा सलबलाएर उँभो चढ्थ्यो र हाम्रा गोडामा पनि आउँथ्यो हो, यसो टकटकाउनु पर्थ्यो अनि झार्नु पर्थ्यो। अब भन्नु भगवान सर्वव्यापक छ कि छैन? तपाईँ बोलिने, तपाईँ चाहिँ कम बोल्नुहुन्छ किन? भगवान सर्वव्यापक छ हो कि छैन? यदि सर्वव्यापक छ भने त्यो टोयलेटको किरामा छ कि छैन? अनि यस्तो मल्लिकार्जुनको यस्तो सिंहासनमा बस्ने भगवान त्यो टट्टीको पाइखाना कसरी गयो त? तपाईँले पाइखाना भगवानसँग ढोएको छैन आजसम्म? तपाईँले कहिले कोही ढोग्नुभयो आजसम्म? गुहे किरा हे कृष्ण त्यहाँ पनि छ, हे मल्लिकार्जुन स्वामी त्यो टोयलेटमा तपाईँ गुजगुजाइरहनु भएको छ, हे भगवान ढोगेको छैन कसैले पनि। त भगवान चाहिँ भेद दृष्टि राख्दैन, टोयलेटमा पनि जान्छ। सर्वगत सूक्ष्म, सूक्ष्म भएर सर्वगत सबैमा जान्छ। तर तपाईँ त मन्दिरमा पनि डराउनुहुन्छ जानका लागि, आँखा फुट्छ भएर। ल हेर्नु, तर भगवान तपाईँको एक्लै साथी केवल भगवान हो, पत्नी होइन, पति होइन, छोरो होइन, बुहारी होइन, नाता होइन, सम्बन्ध होइन। टट्टीमा तपाईँको छोरो जान्छ? जान्छ? तपाईँलाई भेट्न जान्छ? तपाईँको बुहारी जान्छन्? तपाईँको माया गरेको छोरो जान्छ? अत्यन्तै माया गरेको श्रीमती टोयलेटको किरो हुँदा सँगै भेट्न जान्छ किरो भएर? तर तपाईँ किरो भएर जन्मिँदा को जाँदो रहेछ? दिव्य देवो देहो एको नारायण माता पिता भ्राता निवास सम सुहृद गते, हाम्रो सबै थोक भगवान हो, अरू होइन। खालि हामी दुईजना छौँ यो शरीरमा। कतिजना? बा अब कुरो टुङ्गो लाग्यो होइन। अब फेरि प्रश्न उठ्यो, हामी दुईजना यहाँभित्र छौँ, अनि दुईजनामा कुन ठुलो कुन सानो? प्रश्न उठ्यो। फेरि उत्तर दिनुभयो वेदले, के भन्नुभयो भने हेर, जीवात्मा सानो हुन्छ, भगवान ठुलो हुन्छ। अरे अनि यो ठुलो हुन्छ भने यो सानो शरीरमा ठुलो भगवान बसो कसरी? फेरि प्रश्न उठ्यो, पश्चिमाले प्रश्न गरे, सुन कान खोलेर, भगवान सर्वगत हुन्छ, जीवात्मा अणु हुन्छ। ज्ञाज्ञौ द्वावजा विष निशा। फेरि वेदले उत्तर दियो, ज्ञाज्ञौ द्वाबजा बीसनीसा बजा एका भोक्तृभोग्यार्थयुक्तः अनन्तश्चात्मा विश्वरूप यकर्ता त्रयम यदा विन्दते ब्रह्ममे तद। यो संसारमा अघि दुईटा तिनटा तत्त्व भनिदिनु भयो। त्रयम यदा तिनटा तत्त्व छ। के के? एउटा म, एउटा मेरो छोरो, एउटा मेरै घरवाली भन्नुभयो। तिनजनाको परिवार भगवानको। को को छ अरे? एउटा भगवान, एउटा भगवानको घरवाली, एउटा भगवानको छोरो, तिनजनाको परिवार छ। अब भगवान को त भन्दाखेरि आनन्दो ब्रह्मेति विजानात् आनन्दाध्याय खल्विमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ते आनन्दम प्रयन्त विसंविसन्ते तत् ब्रह्म तत् विजिज्ञास्व। यो आनन्द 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 भनेको भगवान हो, त्यो एउटा छ। सच्चिदानन्द रूपाय, कृष्णको नाम हो सच्चिदानन्द रूप, त्यो एउटा भगवान श्री कृष्ण। अर्को श्री कृष्णको छोरो यो जीवात्मा, कति भयो? दुईटा। अनि जीवात्मा र परमात्माका बीचमा एउटा खडा भएको धर्को छ, के हो त्यो? त्यो के हो? माया। माया, मायाले के काम गर्छ? दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव प्रपद्यन्ते माया मेताम तरन्ते ते। भगवान की माया तीन त्रितत्व भन्छ त्यसलाई, तीनटा वस्तु छन्। अब माया भनेको यो भूमि रापनलो वायु खम्मनो बुद्धिरेव च अहंकार इति यम्मे, यो देखेको छ माया हो, हो कि होइन? अब त्यो माया र भगवानका बीचमा एउटा मान्छे छ, को? तपाईँ। त तपाईँ कस्तो हुनुहुन्छ भन्दाखेरि तपाईँ अल्पज्ञ हुनुहुन्छ, तपाईँ सानो हुनुहुन्छ, तपाईँ सूक्ष्म हुनुहुन्छ, तपाईँ सबैतिर प्रवेश गर्न सक्नुहुँदैन, तपाईँ मर्नुहुन्छ अनि फेरि जन्मिनुहुन्छ, फेरि मर्नुहुन्छ, यो तपाईँ हो। अब सुन्नु है, म भन्दैछु, अब तपाईँ त्यो सानो कत्रो हुनुहुन्छ, फेरि प्रश्न उठो, यो दार्शनिक विषय भन्दैछु, अलिक ध्यान गरेर सुन्नु होला। अब तपाईँ कत्रो हुनुहुन्छ भनेर सोद्धा फेरि वेदले भन्यो अणु प्रमाणात्। कत्रो अरे? अणु अणु अणु। तपाईँ कत्रो हुनुहुन्छ अरे बा? अनि एउटाले भन्यो होइन होइन, कहाँ अणु हुन्छ, अणु हुँदैन, कत्रो हुन्छ त, टुप्पीदेखि पैतालासम्म जत्रो सही छ त्यत्रै हुन्छ भनिदियो। ला अर्को फेरि खडा भयो, होइन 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 होइन, यो जीवात्मा सर्वव्यापक हुन्छ। अब त्यहाँ पुरो घसाघसी गयो। हुँदा हुँदै फेरि वेदले भन्यो सुन सुन, जीवात्मा त अणु नै हुन्छ, यसो र आत्मा अणु परिणामवाला हुन्छ, यो आत्मा अणु छ, अणु।
जय श्री राधे। श्रद्धेय भक्त सज्जन महानुभावहरू, आजको हाम्रो निर्धारित समय सकिसकेको हुँदा कार्यक्रममा सुन्दरता ल्याउनका लागि भिडियो एडिटिङका रूपमा सहयोग पुर्याउनु हुने हाम्रा संचार केन्द्रका अपरेटर प्रकाश वशिष्ठ भाइ लगायत हामीलाई सल्लाह सुझाव दिनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक आभार, कृतज्ञता, धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता बिहारी शरण पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ बितोस्। राधे श्याम।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।